ओके लु, कडा आयो त यार, कडा आयो। मान्छेले हँसाउनु पनि अति गर्छन् यार, कडा है यो चाहिँ।
ए नानी, किन बाङ्गो हिँडेको डली त?
बाङ्गे बजारबाट गएको थिएँ, बाङ्गो हिँड्नु भएछु म त।
लु, बाङ्गे बजारबाट गएको बाङ्गै हिँड्नु पर्ने अरे, कस्तो मान्छे चाहिँ कडा।
हेलो वर्षा, यो मेरो नयाँ सिम कार्ड हो है, नम्बर सेभ गर ल।
ओके।
हेलो।
हेलो।
निकेश है?
अँ, निकेश।
चिन्यौ मलाई?
अँ।
म तिम्रो माया के त?
को माया?
त्यही माया जो तिम्रो मनमा बसेको छ के पागल।
अँ? पागल?
अनि अरू भन, खाना खायौ?
छैन खाएको।
अरे I love you.
लु केटा सही हो है, सही। केटाहरूले हँसाउनु चाहिँ खोज्छन् जे होस्।
धेरै न्यु नखोज साथी हो होइन, यो फेरि सुनको किला यही किलो बनाएर यो किलोमा ठोकेर ल्याएर बाँच्छु नि फेरि, मसँग धेरै न्यु खोज्ने होइन नि फेरि, याद गर नि फेरि यो सुनको किलामा ल्याएर बाँध्न नपरोस् नि फेरि साथीभाइलाई। जे पाए त्यही कमेन्ट गरिदिने, जे पनि भनिदिने, माया गर्नु पर्दैन अलिकति है।
केटोले सुनै सुन्ने हाल्ला है फेरि, विचार गरेर टोक्ने सुन।
सन्चो नभएर भातै छिर्दैन साथीहरू, त्यही भएर थोरै ल्याएको एक ग्लास मात्रै खान पोच्न लागेको क्या, तल छिर्दैन, त्यही भएर जबरजस्ती पोच्न लागेको।
लु, सन्चो नभएर अरे। लु। आमामामा, यो आन्टीको फेरि कडक आउँछ यार कन्टेन्ट चाहिँ कडक।
यो मङ्सिर र पुसको जाडोले मरिन्छ होला, भातै रुच्नु छोडो।
भातै रुच्नु छोडो अरे फेरि अर्को।
रुच्नु छोडो।
भातै रुच्न छोडो अरे बा बुढा।
के हो भाइ, पेट्रोल छ कि क्या हो?
होइन भाइ।
अनि के स्टार्ट भएन?
होइन भाइ।
इन्जिन बिग्रेको क्या ढकालिरहेको छ त भाइ यार।
होइन भाइ, मेरो बाइक धकालाउँदै जेसुकै गरौँ।
ए के भएन यो बाइक त, झन् हेल्प गरिदिउँ यसो ढकालिरहेको देखेर भनेको।
होइन भाइ, यसो बाइकको चाबी हराएर मात्र हो।
चाबी हराएर? ए त्यो अघि भन्नु पऱ्यो न, एउटा चाबी त्यसले ट्राई गरेर हेर त स्टार्ट हुन्छ कि।
लु।
अँ दाइ भयो त।
स्टार्ट त भइहाल्छ नि, मासु लर्काएको बाइक
ल ल, बाइक त नि अर्कैकै हानिदिरहेको रहेछ नि त केटोले। सही यार।
भक्क पादिकन घरै ध्वस्त बनाइदिएका छौ न। यो फुस्स पार्ने काम नगर्दा मेरा बित्था त बेसै गरी पार्छु हुन्छु, फुस्स आइदिन्छ, म के गरौँ त?
ओके। आमा छोराको।
यस्तोले पादिन, आफ्नो त फोक्सो क्वाली क्वाली, मेरो किन पाउन लगाउँछ है? त्यो पादी।
अति गर्छन् यार केटाहरू, अति। सही। लु। यता फेरि यो सकिँदैन आन्टीहरूलाई, सकिँदैन। हँसाए सकिँदैन आन्टीहरूलाई यार।
जिन्दगीमा कोही गतिलो परेन भने कुकुरले नपाउनु दुःख पाउँछ भन्थे, हो रहेछ। ऊ बेला लभ गर्ने बेलामा सोझो थियो, मान्छे पनि राम्रो थियो र मैले जे भने त्यही मान्थ्यो र बिहे गरिहालेँ। अहिले आएर भोग्नु परेछ। अब यो उमेरमा पहिला जाउँ भने पनि खै कसले लान्छ र?
मै लगाउला नि त फेरि दोहोऱ्याएर।
दोहोऱ्याएर रिपिट गरी गरी लगाउला अरे केटो, फेरि बाटो छ है त्यो त।
हेर्नु न, नुहाउँदा पनि नाच्नु छोडेन यसलाई त भूतै त किन नाचेको?
के हो यो फेरि चटक यस्तो? लु।
कम्बर मेरी पतली है मेरी।
त नाच्न किन नाचेको?
भिडियो चाहिँ नगर, म यस्तो पानी चिसो पानी नुहाउनु पर्ने अनि नाच्नु परेन।
अति हँसाउँछ नि झ्याम्पो त लिएर। लु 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 लु, नाटक पनि।
सेलिब्रिटी भयो अरे, सेलिब्रिटी सेलिब्रिटी।
लु लु, यिनीहरूको नाटक चाहिँ फेरि लु। होइन हो, यिनीहरूले चानस पायो भने गर्छन् भन्थ्यो हो कि क्या हो? लु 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 लु, कपालै झर्नु त केटोको। लु के खालको बर्थडे हो? बर्थडे of the year अरे। केटाहरूले आगै बाल्दै यार, यस्तो पनि हुन्छ मुला त।
कस्तो खालको त अरू ठाउँ लाग्नु जाने, खुट्टा खुट्टा लाग्ने, मासु हात हात लाग्ने, यही भुँडीमा यही भुँडीमा जति लाग्यो यही भुँडीमा लाग्ने रिस उठिसक्यो। जसरी लुगा मिलाउँछु र पनि हुँदैन यार। कस्तो त यो, के भएको त यो? हेर न, यहाँ माथि सुरुवाल सुर्केर तल पुटुक्क आयो।
अति।
के काम झरेछ? यहाँ लाग्ने मासु हात खुट्टामा लाग्न रिसै उठेर आउँछ, आँखा दुख्यो पनि।
मान्छे चाहिँ अनेक अनेक देखिन्छ केटा, अनेक अनेक यार।
Welcome to my vlog. हाम्रो नेपाली आर्मी जस्तो लाग्यो गोर्खा, गोर्खा हो यो, गोर्खा आर्मी ठिकै छ।
Reason why I am still in Nepal.
हामी चाहिँ आर्मी नबनौँ होला, फेरि हामी आर्मी बनेर बुढी अरूसँग लाग्यो भने
Wait a minute.
त्यही भएर हामी आर्मी हुँदैनौँ, विदेश पनि जाँदैनौँ। मलाई बुढीको भरै लाग्दैन। अर्कोसँग कोब्रा हान्नु चल्दियो भने मेरो त बिजोको।
कोब्राले बिताउँछ फेरि। हँसा यार केटोले दियो। के हो यो यस्तो? उता नै त दुईजना उस्तै उस्तै फेरि भेट भएपछि। होइन, यिनीहरूले कमेडी चाहिँ अति हान्छन् यार।
पैसाले हो कि यस्तै
बेबी घोस्ट एन्ड his love अरे। ए कडा आयो है, कडा आयो है ल।
खालि नाचेर बसेछ, केही सुन्दैन। यसको त म
देख्यौ बुट कति स्मार्ट छ। तिमीले हानेको मलाई लाग्यो त, किन हान्छ के मलाई सधैँ?
तिमीलाई लाज लाग्दैन? तिमीले मलाई कति महिना भयो नभेटेको?
थाहा छैन नि।
यसको त म
त्यही माथि लुगा लाज के को लाज के मलाई सम्झिने र बिर्सिनुमा?
कुन चाहिँ केटीलाई हेरिरहेको थियो होला अनि पछि हरायो नि।
म जस्तो क्युट बुटले अरू केटीलाई हेर्नुपर्छ, उनीहरूले चाहिँ मलाई हेर्छ नि।
अझ के अरे यस्तै बोल्यो भने तिमीलाई म यस्तो मजाले धोइदिन्छु नि।
यदि धुनै मन छ भने धोनी र एक्स्ट्राले लुगा चाहिँ धौ न। धोनी र एक्स्ट्राको 100 रुपियाँ भन्दा माथिको डिटर्जेन्ट किन्यो भने चाहिँ लुगा चमचम, गोजी छमछम, सुन र चाँदी धमाधम भन्ने अफर चलिरहेछ के।
ए
यो स्किममा चाहिँ सुन र चाँदीको सिक्का सँगसँगै हातै खाली नजाने आकर्षक उपहारहरू पाउन सक्छ के तिमीले।
ए हो?
हो त नि। अब त बेबीको लुगा नि चमचम, गोजी नि छमछम, छेउछाउको पसलमा पाइहाल्छ, लिएर आइहाल ल, अनि लुगा धौ।
त्यसो भए 100 रुपियाँ देऊ नि त डिटर्जेन्ट किन्नलाई।
लु लास्टमा पैसा भनेपछि
रोम रोम भाइयो।
लु
खैले त म गर्छु, छोड्दे।
आमा केटो त पुरै कडै हानिदियो त।
मामु, पहिला त काम भन्दा त मरे झैँ गर्थिस्, त विदेश गएर आएपछि त जम्मै गर्छु भन्छस् त के हो त नि?
ल
पैसा कमाइन्जेल मात्रै विदेश हो, सधैँ विदेश बस्न सकिन्न। अब पछि आएर गाउँमा अब त्यही खेती किसान त गर्ने होला नि, त्यही भएर यी गुन्द्रुकको माला सिकेको, गुन्द्रुक बनाउन सिकेको, भैँसी दुहुन सिक्दैछु, सबै सिक्दैछु कि अहिलेदेखि पूर्व तयारी गरेको कि मैले।
ए चित्त बुझ्ने भनिस्।
सही हो कुरो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्, हस्त नमस्ते, गुड बाई।